आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो health subject basic research and project meet in health and physical education भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 1 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। यसमा यो क्वेसनको चाहिँ एन्सर मैले पोइन्ट पोइन्टको रूपमा चाहिँ नोट गरेको छु। मेन मेन पोइन्टहरू यो क्वेसनको लागि आवश्यक पर्ने मेन मेन पोइन्टहरू मैले यहाँनिर नोट गरेको छु। यो तपाईले नोट गर्नुहोस् र नोट गरिसकेपछि याद गर्नुहोस् यो पोइन्टहरूलाई र यो क्वेसनलाई एन्सर लेख्नको निम्ति तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र क्वेसन चाहिँ यहाँनिर रहेको छ, what is research, describe its types in detail. अनुसन्धान भनेको के हो, यसका प्रकारहरू व्याख्या गर्नुहोस् भनेर चाहिँ रहेको छ। रिसर्च अङ्ग्रेजी शब्दको शाब्दिक अर्थ खोज्नु वा शोध गर्नु भन्ने हुन्छ। अनुसन्धान शब्दको अर्थ पुनः खोज्नु र तथ्य कुरा पत्ता लगाउनु हो। अनुसन्धान व्यवस्थित तथा वैज्ञानिक रूपमा नयाँ ज्ञानको खोजी गर्ने विधि हो। अनुसन्धान भनेको बौद्धिक प्राज्ञिक समस्यामा आधारित सत्य तथ्य ज्ञान प्राप्तिका लागि गरिने व्यवस्थित, गहन, वैज्ञानिक, प्रमाणिक र आधिकारिक खोजी हो। स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत विभिन्न शीर्षकहरू जस्तै मानव शरीर रचना र क्रिया विज्ञान, खोज विज्ञान, पोषण, वातावरणीय सरसफाई, प्रजनन स्वास्थ्य, परिवार नियोजन, खेलकुद चिकित्सा आदिका बारेमा खोजी वा अध्ययन गर्ने विज्ञान अनुसन्धान हो। स्वास्थ्य तथा शारीरिक शिक्षासँग रहेर कुनै पनि जिज्ञासा प्रकट गरेर उक्त जिज्ञासाको व्यवस्थित र वैज्ञानिक ढङ्गले हल गर्ने काम अनुसन्धान हो। अनुसन्धानका प्रकारहरू: मौलिक अनुसन्धान, व्यावहारिक अनुसन्धान, गुणात्मक अनुसन्धान, परिमाणात्मक अनुसन्धान। मौलिक अनुसन्धान नयाँ सिद्धान्त एवं नियमहरू प्रतिपादन गर्ने सैद्धान्तिक एवं आधारभूत अनुसन्धानलाई मौलिक अनुसन्धान भनिन्छ। त्यसैगरी व्यवस्थित अनुसन्धान समाजमा रहेका विकृति र विसङ्गतिको नियन्त्रण गर्ने, समाज, समुदाय र देश विकास गर्ने नीति नियमहरू तर्जुमा गर्न व्यवहारिक समस्यामा समाधान गर्नका लागि उपयोगी हुने अनुसन्धानलाई व्यवहारिक अनुसन्धान भनिन्छ। गुणात्मक अनुसन्धान भौतिक पक्षसँग नभएर विशुद्ध गुणात्मक पक्षहरू जस्तै मानवीय व्यवहार, क्रियाकलाप, संवेग, भावना, अवस्था, समस्या आदि पक्षलाई समेटेर गरिने अनुसन्धानलाई गुणात्मक अनुसन्धान भनिन्छ। परिमाणात्मक अनुसन्धान सङ्ख्यात्मक प्रवृत्ति बोकेका विषयहरूलाई परिमाणको मापनमा आधारित भई गरिने अनुसन्धानलाई परिमाणात्मक अनुसन्धान भनिन्छ। यो चाहिँ यति नै रहेको छ। यो चाहिँ मैले मेन मेन पोइन्टहरू नोट गरेको छु। यो एन्सरलाई चाहिने अथवा यो क्वेसनलाई चाहिने एन्सर मेन मेन पोइन्टमा नोट गरेको छु। यो तपाईँले याद गर्नुहोस्। याद गरिसकेपछि तपाईँले चाहिँ यो क्वेसनलाई त्यसपछि प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई चाहिँ आउने समयमा सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।